गृहमन्त्री सुदन गुरुङद्वारा उपत्यकाका प्रहरी चौकीहरूको छड्के अनुगमन गर्दै सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन कडा निर्देशन। ओली र लेखकको गिरफ्तारी विरुद्ध बन्दी प्रत्यक्षीकरण रिट दर्ता गर्न कानून व्यवसायीहरूद्वारा बारमा घनीभूत छलफल सुरु। नेताहरूको पक्राउ सामान्य विषय भएको भन्दै दुर्गा प्रसाईले देशको अस्तित्व जोगाउन मुख्य चुनौती रहेको दावी गरे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ लगत्तै स्वास्थ्यमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पतालको आइसोलेसन क्याबिनमा भर्ना। सांसद हर्क साङपाङद्वारा ओली र लेखकसँगै सिंहदरबार र सर्वोच्च जलाउने मुख्य योजना कार्यालय तत्काल कारवाही गर्न माग। गृहमन्त्री सुदन गुरुङद्वारा उपत्यकाका विभिन्न प्रहरी कार्यालयहरूको छड्के निरीक्षण गर्दै कानूनी कार्यान्वयनमा कठोर रूपमा उभिन निर्देशन। एमाले नेत्री रामकुमारी झाँक्रीद्वारा अध्यक्ष ओलीको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भन्दै सशक्त कानूनी लडाईँ लड्ने घोषणा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा 43औं प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै गणतन्त्र सुदृढीकरणमा योगदान पुग्ने विश्वास व्यक्त। ओली र लेखक पक्राउ पर्दा तत्कालीन प्रहरी प्रमुख खापुङमाथि कारबाहीका लागि छुट्टै अध्ययन समिति गठन। अध्यक्ष केपी शर्मा ओलीको तत्काल रिहाई माग गर्दै नेकपा एमालेद्वारा देशैभरि नै चरमबद्ध सडक आन्दोलनको घोषणा। अध्यक्ष ओली पक्राउको विरोधमा उत्रेका एमाले कार्यकर्ता र प्रहरीबीच बबरमहल क्षेत्रमा झडप हुँदा अवस्था तनावग्रस्त। एमाले अध्यक्ष ओली पक्राउको विरोधमा उत्रेका कार्यकर्ताद्वारा च्यासलमा रिपोर्टिङमा खटिएका पत्रकारहरूमाथि हातपात र दुर्व्यवहार। जेनजी मुभमेन्ट नेपालद्वारा ओली र लेखकको गिरफ्तारीको स्वागत गर्दै दमनमा संलग्न सुरक्षा निकायलाई कारवाही गर्न माग। जेनजी अगुवा माजिद अन्सारीद्वारा ओली र लेखकको गिरफ्तारीलाई विगतमा आफैले रोपेको विषालु बिउको फलको संज्ञा। एमाले अध्यक्ष ओली पक्राउ विरुद्ध माइती घरमा कार्यकर्ताद्वारा प्रहरी घेरा तोड्दै जिल्ला प्रहरी परिसरतर्फ तीव्र प्रदर्शन। ओली र लेखक पक्राउ गरी कार्की आयोग प्रतिवेदन कार्यान्वयन गर्ने बालेन्द्र सरकारको कदम साहसिक भएको मुनिको ठहर। नेपाल टेलिकमको मोबाइल नेटवर्क र डेटा सेवामा गम्भीर समस्या देखिएपछि देशभरका लाखौं प्रयोगकर्ताहरू सञ्चारविहीन बन्न पुगे। ओली र लेखकको गिरफ्तारी गैरकानूनी र गैर संवैधानिक भएको भन्दै अधिवक्ता टीकाराम भट्टराईले कानूनी प्रक्रियामा प्रश्न उठाए। पूर्व गृहमन्त्री रमेश लेखक भक्तपुरको कटुन्जे स्थित निवासबाट पक्राउ परेपछि महाराजगञ्ज स्थित नेपाल प्रहरीको 2 नम्बर घरमा राखिए। एमाले नेता लालबाबु पण्डितद्वारा अध्यक्ष ओलीको गिरफ्तारी प्रतिशोधको राजनीति र गलत नजिर भएको भन्दै घोर भर्त्सना। तरुण दलद्वारा ओली र लेखकको गिरफ्तारी राजनीतिक प्रतिशोध र बेदीको शासनमाथि ठाडो प्रहार भएको ठहर। प्रधानमन्त्री बालेन शाहलाई ललित समुदायसँग क्षमायाचना माग गर्दै विभिन्न संघ संस्थाहरूले पठाए ध्यानाकर्षण पत्र। एमालेका पूर्व संविधान सभा सदस्य कर्णबहादुर मल्ल बलात्कार आरोपमा ललितपुरबाट प्रहरीद्वारा शनिबार पक्राउ परे। ओली र लेखकको पक्राउलाई कानूनी प्रक्रिया भन्दै राजनीतिकरण नगर्न रास्वपा सांसद यज्ञमणि नेउपानेको विशेष आग्रह। एमाले उपमहासचिव योगेश भट्टराईद्वारा सरकारलाई जनमतको दुरुपयोग नगर्न र ओली पक्राउ विरुद्ध कडा प्रतिवाद गर्ने चेतावनी। ओली पक्राउलाई पाकिस्तानी र बंगलादेशी मोडेलको संज्ञा दिँदै नेता गोकुल बास्कोटाद्वारा सरकारको प्रतिशोधपूर्ण कदमको कडा आलोचना। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेद्वारा हार्दिक बधाई र साझा सांस्कृतिक सम्बन्धको सुदृढीकरण। र आजको लागि अन्तिम प्रसङ्ग, रुसद्वारा घरेलु आपूर्ति र मूल्य नियन्त्रण गर्न आगामी 4 महिनासम्म पेट्रोल निर्यातमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। नयाँ सरकारको नेतृत्व सम्हाले लगत्तै बालेन्द्र शाहको मन्त्री परिषदले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय गरेसँगै राजनीतिक माहौल तातिएको छ। सोही निर्णय अनुसार जेनजी आन्दोलनका दोषी ठहर गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि उत्पन्न हुन सक्ने सम्भावित मुठभेड रोक्न गृहमन्त्री सुदन गुरुङ आफै मैदानमा उत्रेका छन्। उनले रातभर सुरक्षा निकायसँग परामर्श गरी बिहानै काठमाडौँ उपत्यकाका विभिन्न प्रहरी चौकीहरूको आकस्मिक निरीक्षण गर्दै सुरक्षाकर्मीको मनोबल बढाएका थिए। विगतमा जनहरू मात्रै तारो बन्ने परिपाटीको अन्त्य गर्ने आश्वासन दिँदै गुरुङले एमाले र कांग्रेसको प्रदर्शनलाई मध्यनजर गरी उच्च सतर्कता अपनाउन निर्देशन दिए। ओली पक्राउको विरोधमा एमाले सडक सङ्घर्ष सुरु गरिसकेको छ भने सुरक्षा संयन्त्रलाई सम्भावित घटना रोक्न मन्त्रीले हाई अलर्टमा राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखक पक्राउ परेपछि कानूनी लडाईँका लागि कानून व्यवसायीहरू सक्रिय भएका छन्। शनिबार सार्वजनिक बिदा परेकाले आइतबार जिल्ला तथा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गर्ने तयारीका साथ अधिवक्ताहरू दिउँसो 2 बजे छलफलमा जोडेका थिए। नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारीहरूसहितको यस बैठकले दुवै नेताको तर्फबाट बलियो डिफेन्स टिम गठन गर्ने र कानूनी मस्यौदा तयार पार्ने विषयमा निर्णय लिने बताइएको छ। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बहानामा नयाँ सरकारले गठन भएको 24 घण्टाभित्रै उनीहरूलाई नियन्त्रणमा लिएपछि राजनीतिक र कानूनी वृत्त तातिएको छ। अधिवक्ताहरूले यस कदमलाई राजनीतिक प्रतिशोध भन्दै कानूनी चुनौती दिने तयारी गरिरहेका छन्।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई सामान्य घटनाको रूपमा टिप्पणी गरेका छन्। शनिबार सञ्चारकर्मीहरूसँग बोल्दै उनले व्यक्ति पक्राउ पर्नुभन्दा पनि देशको अस्तित्व सङ्कटमा पर्नु मुख्य चिन्ताको विषय भएको बताए। प्रसाईले भदौ 23 र 24 गतेको घटनाका वास्तविक योजनाकार र षड्यन्त्रकारीहरूलाई कानुनी दायरामा ल्याउन माग गर्दै स्कुले बालबालिकालाई सडकमा उतार्नेहरूलाई कारवाही गर्नुपर्नेमा जोड दिए। उनले छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्की मात्रै नै समाजमा द्वेष फैलाएको गम्भीर आरोप लगाउँदै देश नियोजित अस्थिरताको चक्रव्यूहमा फसेको दावी गरे। नेताहरूको गिरफ्तारीले मात्र समस्या समाधान नहुने भन्दै उनले वास्तविक अपराधी पहिचान गरी दण्डित गर्न सरकारलाई चुनौती दिएका छन्। शनिबार बिहान भक्तपुर स्थित निवासबाट पक्राउ परेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्यमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको छ। दुई पटक मृगौला प्रत्यारोपण गरिसकेका ओलीको मुटुको धड्कनमा उतार चढाव देखिएपछि चिकित्सकको निगरानीमा आइसोलेसन क्याबिनमा राखिएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङको निर्देशनमा ओलीसँगै काङ्ग्रेस नेता रमेश लेखकलाई पनि जेनजी आन्दोलनमा लापरवाही गरी ज्यान मारेको अभियोगमा नियन्त्रणमा लिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले उनीहरूमाथि फौजदारी कसुरमा अभियोजन गर्न सिफारिस गरेपछि सरकारले पक्राउ गरेको हो। प्रहरीले मुलुकी अपराध संहिता अनुसार ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाउँदै आइतबार अदालतमा उपस्थित गर्दै गराई म्याद थप गर्ने तयारी गरेको छ। प्रमाणित भएमा उनीहरूलाई 10 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनी प्रावधान रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साङपाङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको स्वागत गर्दै थप कारवाहीको माग गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले एकपक्षीय कारवाहीले मात्र न्याय नहुने तर्क गरेका छन्। साङपाङले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जस्ता राज्यका महत्वपूर्ण अङ्गहरू जलाउने योजना बुन्ने र सो कृत्यमा संलग्न अगुवाहरूलाई पनि तत्काल कानुनी दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले दोषी जो कोही भए पनि उनीहरूलाई उन्मुक्ति दिन नहुने र घटनाको निष्पक्ष छानबिन गरी मुख्य योजनाकारहरूलाई कारवाही गर्नुपर्ने जोड दिएका छन्। यसरी साङपाङले सत्ता र सडक दुवै पक्ष दोषीमाथि कडा कारवाहीको माग राखेका छन्। गृहमन्त्री सुदन गुरुङले कानुनी कार्यान्वयनको मामिलामा विचलित नभई दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई कडा निर्देशन दिएका छन्। शनिबार जावलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको विशेष निरीक्षणमा उनले प्रहरी प्रशासनलाई पारदर्शी ढंगबाट कार्य सम्पादन गर्न र विधिको शासन स्थापित गर्न आग्रह गरे। मन्त्री गुरुङले ललितपुरको सातदोपाडो स्थित प्रहरी वृत्त तथा रामशाह पस स्थित काठमाडौँ र उपत्यका ट्राफिक प्रहरी र कार्यालयको समेत आकस्मिक निरीक्षण गरी सुरक्षा व्यवस्थाको जानकारी लिएका हुन्। जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार गृहमन्त्रीले फिल्डमा खटिने प्रहरी अधिकारीहरूको मनोबल बढाउँदै जुनसुकै परिस्थितिमा पनि शान्ति सुरक्षा कायम गर्न र विचलित नहुन सचेत गराएका छन्। नयाँ सरकारको गठनसँगै गृहमन्त्री गुरुङले सुरक्षा निकायलाई चुस्त र उत्तरदायी बनाउन सक्रियता बढाएका हुन्। नेकपा एमालेकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारीको कडा शब्दमा भर्सना गरेकी छिन्। सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यस कदमलाई पूर्ण रूपमा गैरकानुनी र राजनीतिक प्रतिशोधपूर्ण भएको दावी गरेकी छिन्। झाँक्रीले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदनलाई एकपक्षीय र पूर्वाग्रही रहेको आरोप लगाएकी छिन्। सरकारले यस पछिल्लो कदमले मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउन भन्दै उनले एमाले यसका विरुद्ध चुप लागेर नबस्ने चेतावनी दिएकी छन्। नेत्री झाँक्रीले ओलीको रिहाईका लागि कानुनी र राजनीतिक दुवै मोर्चामा सशक्त रूपमा लड्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यकर्ताहरूलाई एकजुट हुन आह्वान गरेकी छन्। यस गिरफ्तारीले एमाले र वर्तमान सरकारबीचको दूरी थप बढाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत बधाई दिँदै दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता शाह नेपालको 43औं प्रधानमन्त्रीका रूपमा नियुक्त हुनु ऐतिहासिक उपलब्धि भएको उल्लेख गरेका छन्। उनले प्रधानमन्त्रीसँगै मन्त्रीपरिषदका सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई दिँदै सुशासन, सामाजिक न्याय र समृद्धिको जनअपेक्षा पूरा गर्न नयाँ सरकार सफल हुने विश्वास प्रकट गरेका छन्। दाहालले आफ्नो सन्देशमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुदृढीकरण र विकासमा वर्तमान सरकारको महत्वपूर्ण योगदान रहने अपेक्षा समेत गरेका छन्। नयाँ राजनीतिक समीकरण र सरकार गठनसँगै दाहालको यो शुभकामनाले राजनीतिक वृत्तमा सकारात्मक सन्देश प्रवाह गरेको छ। भदौ 23 को घटना अनुसन्धानका क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे पनि तत्कालीन प्रहरी प्रमुख चन्द्रकुमार खापुङ भने तत्काल नियन्त्रणमा परेका छैनन्। सरकारले राजनीतिक नेतृत्वमाथि आएको सिफारिस सिधै कार्यान्वयन गर्दै गिरफ्तारी प्रक्रिया अघि बढाएको हो भने सुरक्षा निकायका उच्च अधिकारीहरूको हकमा फरक नीति अख्तियार गरेको छ। खापुङ लगायतका सुरक्षा अधिकारीहरूमाथि कारबाही गर्न सरकारले छुट्टै अध्ययन समिति गठन गरेको छ र सोही समितिको प्रतिवेदन आएपछि मात्र थप कदम चालिने बताइएको छ। प्रहरीले ओली र लेखकलाई नियन्त्रणमा लिइसकेको पुष्टि गर्दै आइतबार अदालतमा उपस्थित गराउने तयारी गरिरहेको छ। राजनीतिक नेतृत्वलाई तत्काल हिरासतमा लिएर पनि सुरक्षा कमान्डका हकमा छानबिनको अर्को तह पार गर्नुपर्ने सरकारी रणनीतिले कानुनी र राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले सचिवालय बैठकले देशव्यापी विरोधका कार्यक्रमहरू सार्वजनिक गरेको छ। बैठकले ओलीको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध ठहर गर्दै कानुनी र राजनीतिक दुवै मोर्चाबाट सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। घोषित कार्यक्रम अनुसार दिउँसो 3 बजे सबै जिल्ला सदरमुकामहरूमा जनसङ्गठनको नेतृत्वमा विरोध प्रदर्शन, त्यसैगरी भोलि चैत 15 गते दिउँसो 12 बजे प्रत्येक जिल्लामा पार्टी कमिटिको आयोजनामा बृहत प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई विरोध पत्र बुझाउने तय भएको छ। एमाले लोकतन्त्र र कानुनी राज्यका पक्षधर राजनीतिक दल तथा नागरिक समाजसँग सहकार्य गर्दै आन्दोलनलाई थप उचाइमा पुर्याउने चेतावनी दिएको छ। पार्टीले आफ्ना सम्पूर्ण संरचनालाई परिचालन गर्ने अध्यक्षको ससम्मान रिहाईका लागि सरकारमाथि दबाव बढाउने रणनीति अख्तियार गरेको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीको विरोधमा उत्रेका पार्टी कार्यकर्ता र प्रहरीबीच काठमाडौँको बबरमहल क्षेत्रमा तीव्र घम्साघम्सी भएको छ। काठमाडौँ जिल्ला अदालत अगाडि भएको यस झडपले सो क्षेत्रको अवस्था अहिले अत्यन्तै तनावग्रस्त बनाएको छ। माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढ्न खोजेका प्रदर्शनकारीहरूलाई प्रहरीले रोक्न खोजेपछि विवादले उग्र रूप लिएको हो। निषेधित क्षेत्र तोड्न खोज्दा दुवै पक्षबीच ठेलमठेल र झडप भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। एमाले कार्यकर्ताहरूले सरकार विरुद्ध चर्को नाराबाजी गर्दै आफ्ना नेताको तत्काल रिहाईको माग गरिरहेका छन् भने प्रहरीले स्थिति नियन्त्रणमा लिन कडा सुरक्षा तैनाथ गरेको छ। प्रदर्शनका कारण बबरमहल र माइतीघर क्षेत्रको यातायात सेवा पूर्ण रूपमा ठप्प भएको छ भने सर्वसाधारणलाई आवाजातमा निकै कठिनाई भइरहेको छ। सुरक्षाकर्मीहरूले प्रदर्शनकारीलाई तितरबितर पार्ने प्रयास गरिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारीपछि नेकपा एमालेको सचिवालय बैठकको रिपोर्टिङ गर्न च्यासल पुगेका पत्रकारहरूमाथि पार्टी कार्यकर्ताले साङ्घातिक दुर्व्यवहार गरेका छन्। एमाले मुख्यालय परिसरमै सञ्चारकर्मीहरूले सोधेको प्रश्नबाट आक्रोशित बनेका कार्यकर्ताले अनलाइन खबरका कौशल काफले, प्रसून सङ्ग्रौला र कान्तिपुरका दया दुधराज लगायतमाथि हातपात गर्दै क्यामेरा खोज्ने प्रयास गरेका हुन्। च्यासल स्थित करिडोर पुलमा टायर बालेर प्रदर्शन गरिरहेका भिडले देश जल्दा तिमीहरूको क्यामेरा कहाँ थियो भन्दै पत्रकारहरूलाई टाढासम्म लखेटेका थिए। सो क्रममा प्रहरीले समेत सुरक्षा दिनुको सट्टा पत्रकारलाई फोटो र भिडियो नखिची फर्कन दबाब दिएको थियो। आन्दोलित कार्यकर्ताहरूको उग्र व्यवहारका कारण च्यासल क्षेत्रको रिपोर्टिङ प्रभावित भएको छ भने संचार जगतले यस घटनाको कडा भर्त्सना गरेको छ। यसले राजनीतिक तनावका बीच प्रेस स्वतन्त्रतामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। जेनजी मुभमेन्ट नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको कदमको स्वागत गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै संगठनले तत्कालीन गृह प्रशासन र सुरक्षा निकायका जिम्मेवार अधिकारीहरूलाई समेत तत्काल नियन्त्रणमा लिन निष्पक्ष छानबिन गर्न माग गरेको छ। आन्दोलनका क्रममा भएको दमन र लापरवाहीमा संलग्नलाई कानुनी दायरामा ल्याउन सरकारको यो निर्णय सकारात्मक भएको उल्लेख गर्दै संगठनले कुनै पनि बहानामा दोषीलाई उन्मुक्ति दिने षड्यन्त्र स्वीकार्य नहुने चेतावनी दिएको छ। यदि दोषी बचाउन खोजेमा देशभरका युवाहरू थप सशक्त र कठोर संघर्षमा उत्रन बाध्य हुने विज्ञप्तिमा उल्लेख छ। शनिबार बिहान ओली र लेखक पक्राउ परेपछि जेनजी मुभमेन्टले यसलाई न्यायको दिशामा प्रारम्भिक सफलताको रूपमा लिएको छ। आन्दोलनकारीहरूले यस घटनालाई राजनीतिक प्रतिशोध भन्दा पनि दमनको हिसाब किताबका रूपमा व्याख्या गर्दै थप गिरफ्तारीको प्रतीक्षा गरिरहेका छन्। जेनजी आन्दोलनका अगुवा माजिद अन्सारीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई उनीहरूले बेगतमा रोपेको विषालु बिउको परिणाम भएको टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै अन्सारीले दुई तिहाईको दम्बमा रवि लामिछानेलाई रातिको समयमा पक्राउ गर्ने अन्तिम इच्छा सोधेको घटना स्मरण गराउँदै अहिले सोही नियति उनीहरूले भोग्नु परेको बताए। यद्यपि प्रहरीले लगाएको मुलुकी अपराध संहिताको दफा 181 र 182 को कसरो अदालतमा टिक्नेमा उनले गम्भीर शङ्का व्यक्त गरेका छन्। 25औं दिनमा अभियोग पत्र पेश हुनसाथ छुट्ने गरी पक्राउको नाटक नगर्न उनले सरकारलाई सचेत गराएका छन्। अन्सारीले साँच्चीकै कारवाही गर्ने हो भने ओली र लेखकलाई भ्रष्टाचारका पुराना मुद्दा र लाल आयोगको प्रतिवेदनका आधारमा अभियोजन गर्न र माग गर्दै गृह प्रशासनलाई शान्ति सुरक्षा कायम गर्न परिपक्व कदम चाल्न सुझाव दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि आक्रोशित कार्यकर्ताले काठमाडौँको माइतीघर मण्डलामा प्रहरीको सुरक्षा घेरा तोडेका छन्। शनिबार दिउँसो सडकमा उत्रेका प्रदर्शनकारीहरू प्रहरीको कडा अवरोध र ब्यारिकेड पन्छाउँदै भद्रकाली स्थित जिल्ला प्रहरी परिसरतर्फ अघि बढेका हुन्। भक्तपुरको गुन्डुबाट पक्राउ परेका ओलीलाई सोही परिसरमा राखिएको सूचना पाएपछि कार्यकर्ताहरू नाराबाजी गर्दै त्यता लागेका हुन्। माइतीघर क्षेत्रमा प्रदर्शनकारी र प्रहरीबीच केही बेर धकेला धकेल र तनावपूर्ण स्थिति सिर्जना भएको थियो। एमाले यो पक्राउलाई पूर्णतः गैरकानुनी र राजनीतिक पूर्वाग्रह प्रेरित कदम ठहर गर्दै देशभर सडक आन्दोलनको घोषणा गरिसकेको छ। हाल माइतीघरदेखि भद्रकालीसम्म प्रदर्शनकारीको बाक्लो उपस्थित रहेको छ भने सम्भावित झडपलाई मध्यनजर गर्दै सो क्षेत्रमा सुरक्षाकर्मीको परिचालन अत्यन्तै कडा पारिएको छ। दक्षिण एसियाली मामिलाका विशेषज्ञ एवं पूर्व कूटनीतिका प्राध्यापक एसटी मुनिले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा बालेन्द्र सरकारले चालेको कदमको उच्च प्रशंसा गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि मुनिले यसलाई सरकारको साहसिक निर्णयका रूपमा टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल एक्स मार्फत धारणा राख्दै उनले जेनजी विद्रोहका बेला गृहमन्त्री सुदन गुरुङले सुरक्षा अधिकारीहरूसँग गरेको कुराकानी बाहिर ल्याउन पनि उस्तै साहस र दक्षताको अपेक्षा गरेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलन छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिस।
सिफारिसका आधारमा शनिबार बिहान ओली र लेखकलाई पक्राउ गरिएको थियो। यो कदमले नेपालको राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ भने सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। नेपाल टेलिकमको मोबाइल सेवामा अचानक प्राविधिक समस्या देखाएपछि देशभरका प्रयोगकर्ताहरू मर्कामा परेका छन्। धेरैजसो ग्राहकहरूले फोन कल गर्न, मोबाइल डेटा चलाउन नसकेको व्यापक गुनासो गरेका छन्। नेटवर्कमा देखिएको खराबीका कारण मोबाइलमा टावरको संकेत देखाए तापनि फोन नलाग्ने र डेटा अन गर्दा इन्टरनेट नचल्ने समस्या देखिएको हो। शनिबारको समयमा सञ्चार सेवा अवरुद्ध हुँदा सर्वसाधारणको दैनिक जनजीवन र आकस्मिक सम्पर्कमा समेत बाधा पुगेको छ। टेलिकमले अहिलेसम्म नेटवर्क अवरुद्ध हुनुको यकिन प्राविधिक कारण र सेवा कहिलेसम्म सुचारू हुन्छ भन्ने बारे कुनै आधिकारिक जानकारी सार्वजनिक गरेको छैन। यो समाचार तयार पार्दासम्म प्राविधिक टोलीले समस्या समाधानका लागि प्रयास गरिरहेको बुझे पनि सेवाग्राहीहरूले सामाजिक सञ्जाल मार्फत सेवा प्रभावकारी नभएको भन्दै आक्रोश र असन्तुष्टि व्यक्त गरिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको शनिबार बिहानको गिरफ्तारी गैरकानूनी र गैर संवैधानिक भएको अधिवक्ता टीकाराम भट्टराईले बताएका छन्। कानूनले तोकेको विधि र प्रक्रिया पालना नगरी दुवै नेतालाई पक्राउ गरेको उनको दावी छ। सामान्यतया नागरिकलाई सूर्योदय र सूर्यास्तको बीचमा पक्राउ गर्नुपर्ने भए पनि उनीहरूलाई सूर्य उदाउनु अघि नै गिरफ्तारी गरिनु प्रक्रिया विपरीत रहेको भट्टराईले उल्लेख गरेका छन्। गिरफ्तारीका लागि जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुनुपर्नेमा त्यसको पालना नगरेको र पक्राउ पुर्जीको प्रयोग गर्ने विशेष परिस्थिति समेत यहाँ विद्यमान नरहेको उनको तर्क छ। सम्बन्धित व्यक्ति भाग्ने वा प्रमाण नष्ट गर्ने जोखिम नभएको अवस्थामा यस्तो कदम चाल्नु न्यायसंगत नहुने उनले प्रश्न पारेका छन्। यसरी कानूनी आधार बिना गरिएको पक्राउले लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गरेको देखिन्छ। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकलाई शनिबार बिहान भक्तपुरको कटुन्जे स्थित उनकै निवासबाट नेपाल प्रहरीले पक्राउ गरेको छ। पक्राउ लगत्तै उनलाई महाराजगञ्ज स्थित 2 नम्बर गणमा हिरासतमा राखिएको पारिवारिक स्रोतले पुष्टि गरेको छ। गत भदौमा भएको जेन्जी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकको आयोगले बुझाएको प्रतिवेदन र सिफारिस कार्यान्वयन गर्ने सिलसिलामा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जेन्जी आन्दोलनका क्रममा आफ्नो निजी निवास आगजनीबाट पूर्ण रूपमा क्षतिग्रस्त भएपछि नेता लेखक सूर्यविनायक नगरपालिका 5 कटुन्जे स्थित भाडाको घरमा बस्दै आएका थिए। कार्की आयोगको प्रतिवेदनका आधारमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि पक्राउ गरेको छ। यस पक्राउले मुलुकको पछिल्लो राजनीतिक समीकरण र सुरक्षा व्यवस्थामा ठूलो हलचल ल्याइदिएको छ भने कांग्रेसले यसमा कडा आपत्ति जनाएको छ। नेकपा एमालेका नेता लालबाबु पण्डितले पार्टी अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीलाई प्रतिशोधको राजनीतिको संज्ञा दिँदै यसले देशमा गलत नजिर स्थापित गर्ने चेतावनी दिएका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकार परिवर्तन हुन साथ पूर्व प्रधानमन्त्री र गृहमन्त्रीहरू पक्राउ पर्ने श्रृङ्खला सुरु हुने दावी गरे। राजनीतिक संवाद मार्फत निकास खोज्नुपर्नेमा सरकारले दमन र पूर्वाग्रहपूर्ण बाटो रोजेको पण्डितको भनाइ छ। वर्तमान सरकारले सुशासनको नाममा पहिलो कदम नै बदलाको भावनाबाट प्रेरित भएर चालेको भन्दै उनले यसको घोर निन्दा र विरोध गरेका छन्। जनताले शान्ति, स्थिरता र विकास चाहेको समयमा सरकार जनचाहना विपरीत दमनमा उत्रिएको उनले आरोप लगाए। सुशासन सुरुवात नै प्रतिशोधबाट हुनुले लोकतन्त्रमा गम्भीर संकट निम्त्याउने र भविष्यमा कुनै पनि राजनीतिक नेतृत्व सुरक्षित नहुने स्थिति सिर्जना हुने उनले उल्लेख गरेका छन्। नेपाल तरुण दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीप्रति कडा आपत्ति जनाउँदै यसलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहको संज्ञा दिएको छ। अध्यक्ष विद्वान गुरुङद्वारा जारी प्रेस विज्ञप्तिमा सरकारको यो एकपक्षीय र दुराशयपूर्ण कदमले लोकतान्त्रिक मूल्य र विधिको शासनमाथि गम्भीर प्रहार गरेको उल्लेख छ। यस्ता निर्णयले मुलुकलाई अनावश्यक द्वन्द्व र अस्थिरतातर्फ धकेल्ने खतरा रहेको भन्दै तरुण दलले गहिरो चिन्ता व्यक्त गरेको छ। सरकारले आफ्नो निर्णय पुनर्विचार गर्न र विधि सम्मत ढंगले निष्पक्ष रूपमा अघि बढ्न चेतावनी दिँदै विज्ञप्तिमा राजनीतिक सहिष्णुता र कायम राख्न आग्रह गरिएको छ। देशको स्थायित्व, राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्नु सबैको साझा दायित्व भएको स्मरण गराउँदै तरुण दलले राष्ट्रलाई अस्थिर बनाउने कुनै पनि गतिविधिको सशक्त प्रतिकार गर्ने प्रतिबद्धता समेत जनाएको छ। दलित गैर सरकारी संस्था महासंघ र दलित मैत्री निर्वाचन अभियानले प्रधानमन्त्री बालेन्द्र शाहलाई दलित समुदायसँग सार्वजनिक रूपमा क्षमायाचना गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा उल्लेख भएअनुसार राज्यले दलितमाथि गरेको ऐतिहासिक विभेद बापत क्षमायाचना गर्ने प्रतिबद्धता मन्त्री परिषदको पहिलो बैठकबाटै कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट हुन नसकेपछि बिहिबार इमेल मार्फत 17 बुँदे सुझावसहितको पत्र पठाइएको अभियानका संयोजक जेबी विश्वकर्माले जानकारी दिए। पत्रमा मन्त्री परिषद र कूटनीतिक नियुक्तमा दलितको समानुपातिक प्रतिनिधित्व, एकीकृत दलित विकास ऐन र दलित विकास प्राधिकरण गठन गर्न ध्यानाकर्षण गराइएको छ। साथै आगामी बजेटमा समानुपातिक हिस्सा सुनिश्चित गर्न र जातीय विभेदका घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न समेत माग गरिएको छ। यो कदमले दलित समुदायको हक अधिकार स्थापित गर्न र संवैधानिक प्रावधानहरूको प्रभावकारी कार्यान्वयनमा मद्दत पुग्ने विश्वास लिएको छ।
नेकपा एमालेका पूर्व सभासद एवं 52 वर्षीय कर्णबहादुर मल्ललाई बलात्कारको आरोपमा शनिबार प्रहरीले ललितपुरको सातदोबाटोबाट पक्राउ गरेको छ। मुगु घर भई हाल चन्द्रगिरी बस्दै आएका मल्ल विरुद्ध एक महिलाले गत फागुन 5 गते जबरजस्ती करणीको उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा जिल्ला प्रहरी परिसर ललितपुर र सातबाटाको प्रहरी वृत्तको टोलीले उनलाई नियन्त्रणमा लिएको एसएसबी होविन्द्र बोगटीले पुष्टि गरेका छन्। पीडित महिलाले न्यायका लागि केही समय अघि माइतीघर मण्डलामा अनसन समेत बसेकी थिइन्। प्रहरीले मल्ललाई हिरासतमा राखी थप कानुनी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। पूर्व जनप्रतिनिधि नै यस्तो गम्भीर फौजदारी अभियोगमा तानिएपछि राजनीतिक वृत्त चर्चामा चुलिएको छ। कानुनी प्रक्रिया र प्रमाणका आधारमा घटनाको विस्तृत छानबिन गरी कारबाही अघि बढाइने प्रहरीको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अधिवक्ता यज्ञमणि न्यौपानेले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई पूर्णतया कानुनी विषय भएको बताएका छन्। उनले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा फौजदारी कसुरमा अनुसन्धान सुरु भएकाले यसलाई राजनीतिक मुद्दा नबनाउन आग्रह गरे। जरुरी पक्राउ पुर्जीको प्रयोग विधिको शासनको एक संवेदनशील उपकरण भएको उल्लेख गर्दै न्यौपानेले प्रमाण नष्ट हुन सक्ने वा अनुसन्धानमा अवरोध हुने सम्भावना देखिएमा राज्यले यस्तो कदम चाल्ने स्पष्ट पारे। कानुनको नजरमा सबै नागरिक बराबर हुने सिद्धान्त अनुसार नै यो प्रक्रिया अघि बढेको उनको तर्क छ। एमाले पक्राउको विरोध गरिरहेको बेला न्यौपानेले सुशासन कायम गर्न र न्याय प्रक्रियालाई प्रभावकारी बनाउन यो कदम चालिएको दावी गरे। जाँचबुझ आयोगको प्रतिवेदन एउटा आधार मात्र भएको र बाँकी अनुसन्धान प्रहरी प्रशासनले निष्पक्ष ढंगले अगाडि बढाउने विश्वास उनले व्यक्त गरेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले सरकारलाई जनमतको दुरुपयोग नगर्न आग्रह गर्दै प्रतिशोध र आवेगबाट प्रेरित निर्णयले मुलुकमा द्वन्द्व मात्र बढाउने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीलाई संसद, सडक र न्यायालय तिनै क्षेत्रबाट सशक्त प्रतिवाद गर्ने घोषणा गरे। एमाले कानुनी र संवैधानिक सीमाभित्र रहेर संयमित तर प्रभावकारी विरोधका कार्यक्रमहरू सञ्चालन गर्ने उनले स्पष्ट पारेका छन्। भट्टराईले जेनजी आन्दोलन छानबिनका लागि गठित कार्की आयोगको प्रतिवेदनलाई त्रुटिपूर्ण र प्रतिशोधपूर्ण भन्दै त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्ने बताए। उनले भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिनका लागि बहालवाला सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा नयाँ न्यायिक समिति गठन गर्न सरकारसँग माग गरेका छन्। न्यायिक समितिबाट आउने वास्तविक निष्कर्ष एमालेलाई स्वीकार्य हुने तर वर्तमान सरकारले सुशासनको नाममा दमन र पूर्वाग्रह साध्न खोजेको उनको गम्भीर आरोप छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीलाई सरकारले साधेको चरम राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै बास्कोटाले सरकारको यो कदम पूर्णतया पूर्वग्राही रहेको र यसले मुलुकलाई सही दिशामा नलैजाने चेतावनी दिए। उनले नेपाली समाजले पाकिस्तानी र बङ्गलादेशी राजनीतिक मोडल कहिले स्वीकार नगर्ने स्पष्ट पार्दै वर्तमान परिस्थितिप्रति कडा असन्तुष्टि पोखेका छन्। देश बालेन युगमा प्रवेश गर्ने अपेक्षा गरिएकोमा उल्टै ब्ल्याक होलतिर धकेलिन लागेको उनको रोचक टिप्पणी छ। बास्कोटाले प्रतिशोधको राजनीतिक अन्तत कसैलाई पनि फाइदा नगर्ने र यसको परिणाम गम्भीर हुन सक्ने उनले उल्लेख गरेका छन्। अध्यक्ष ओली पक्राउ परेपछि एमालेका अन्य नेताहरू झैं बास्कोटाले पनि यसलाई लोकतन्त्र र विधिको शासनमाथिको प्रहारका रूपमा चित्रण गर्दै सामाजिक सञ्जालमा सक्रिय प्रतिरोधको संकेत दिएका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतको प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले सामाजिक सञ्जाल एक्स मार्फत हार्दिक बधाई दिएका छन्। खड्गेले नेपाल र भारत बीचको सम्बन्ध गहिरो जडा गाडेको, जनता जनताबीचको सम्पर्क र साझा सांस्कृतिक सम्पदामा आधारित रहेको उल्लेख गरेका छन्। उनले शाहको कार्यकालमा यो दिगो साझेदारी अझ सुदृढ हुने र यसले दुवै देशका जनताका लागि शान्ति, समृद्धि तथा पारस्परिक प्रगतिलाई बढावा दिने विश्वास व्यक्त गरे। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शाहलाई बधाई दिँदै दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन मिलेर काम गर्न उत्सुक रहेको बताएका थिए। छिमेकी मुलुकका दुवै मुख्य राजनीतिक शक्तिहरूबाट प्राप्त यो समर्थनले प्रधानमन्त्री र शाहको कार्यकालमा नेपाल भारत कूटनीतिक सम्बन्धले थप गति लिने संकेत गरेको छ। भारतीय कांग्रेसले नेपालको लोकतान्त्रिक स्थिरता र विकासका लागि आफ्नो दलको तर्फबाट पूर्ण ऐक्यबद्धता रहेको समेत स्पष्ट पारेको छ। रुसले घरेलु बजारमा इन्धनको आपूर्ति सुनिश्चित गर्न र मूल्य वृद्धिलाई नियन्त्रणमा राख्न आगामी अप्रिल 1 देखि जुलाई 31 सम्म पेट्रोल निर्यातमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। उप प्रधानमन्त्री अलेक्जेन्डर नोभाकले ऊर्जा मन्त्रालयलाई यस सम्बन्धी आवश्यक प्रस्ताव तयार गर्न निर्देशन दिइरहेका छन्। मध्यपूर्वमा जारी इजरायल इरान युद्धका कारण विश्वव्यापी तेल बजारमा छाएको अस्थिरता र मूल्यमा आएको उतार चढावलाई मध्यनजर गर्दै मस्कोले यो कदम चालेको हो। दैनिक 1,70,000 ब्यारेलसम्म पेट्रोल निर्यात गर्दै आएको रुसको यो निर्णयले चीन, टर्की, ब्राजिल र भारत जस्ता प्रमुख खरिदकर्ता मुलुकलाई प्रत्यक्ष असर पुर्याउन सक्छ। राष्ट्रपति पुटिनले इन्धनको मूल्य स्थिर राख्न जोड दिएका छन् भने रिफाइनरीहरू पूर्ण क्षमतामा सञ्चालन भइरहेको दावी गरेका छन्। युक्रेनसँगको युद्धका कारण रिफाइनरीहरू प्रभावित भएपछि रुसले गत वर्ष पनि यस्तै प्रतिबन्ध लगाएको थियो, जसले अन्तर्राष्ट्रिय बजारमा इन्धनको उपलब्धतामा चुनौती थपेको छ।
तपाईँहरूले बल प्रयोग गर्नुभयो, तपाईँहरूले बल प्रयोग गरेर ढोका तोड्नु भएको छ। सर, म पत्रकार हो, मलाई बोल्न दिनु। बल प्रयोग गरेर प्रहरीले यहाँ गेट तोडफोड गरेको छ बुन्डुमा।
हामीले गलत कुरा के भनेको थियो यहाँ? समयमा यो कुन समय हो?
गेट किन तोडेको? नेपाल प्रहरीको गेट हो यो तोड्ने। तपाईँहरू कतिजना जाने? यहाँ हेर्नु, यहाँ दर्शकवृन्द, यहाँ हेर्नु, यहाँ यो गलत गरे हेर्नु नेपाल प्रहरीले। यो हेर्नु दर्शकवृन्द, गेट तोडेर यो सिभिलका प्रहरीहरू।
हुँदा यो गैर संवैधानिक, गैर कानुनी छ। यो गैर संवैधानिक, गैर कानुनी भएको हुनाले यसलाई संसदमा पनि हाम्रो यो विषय प्रवेश हुन्छ, संसदीय मोर्चामा पनि, सडकबाट पनि हामी यसको प्रश्न उठाउँछौँ। कानुनी हिसाबले अब हाम्रो कानुन व्यवसायी साथीहरूले संयोजन गरेर कानुनी रूपमा यो गिरफ्तारीको विरोधमा हामी न्यायालयमा जान्छौँ।
सडक आन्दोलन गर्छु भन्ने त्यो कार्यतालिका आउँछ।
हाम्रो अब सडकबाट पनि हाम्रो विरोध हुन्छ, कानुनी हिसाबले पनि विरोध हुन्छ, तर हाम्रो विरोधहरू एकदम संयमित हुन्छ, उच्छृङ्खल हुँदैन। किनभने नेकपा एमाले यो देशको एउटा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टी हुनुको नाताले हाम्रो सबै विरोध कार्यक्रमहरू संयमित हुन्छ, उच्छृङ्खल हुँदैन। कुनै कानुनी र संवैधानिक घेराभन्दा बाहिर हामी जाँदैनौँ। हामीलाई कानुनप्रति विश्वास छ, संविधानप्रति विश्वास छ, न्यायालयप्रति विश्वास छ र हामी यो सरकारलाई पनि यो जुन जनमत प्राप्त गरेको छ त्यो जनमतको दुरुपयोग नगर्न, सदुपयोग गर्न भन्छौँ।
आन्दोलन आजैबाट सुरु भएको हो।
प्रतिशोध र आवेगले निष्कर्ष निस्किँदैन। त्यसले एउटा आगो बाल्छ, ज्वाला बाल्छ, तर त्यो समाधान होइन।
यहाँहरूले कार्की आयोगको प्रतिवेदनमाथि पनि प्रश्न उठाउनु भएको छ, त्यसमाथि पनि अध्ययन हुनुपर्ने बताउनु भएको छ।
कार्की आयोगको सन्दर्भमा त हामीले मात्रै होइन कि सबैले प्रश्न उठाएका छौँ। सम्मानित सर्वोच्च अदालतले गम्भीर प्रश्नहरू उठाएको छ कार्की आयोगको सन्दर्भमा। त्यस कारण आजको हाम्रो बैठकले के भन्यौँ हामीले भने 23 र 24 गतेको घटना असाध्यै दुःखद घटना हो, त्यो हृदय विदारक घटना छ। नेपालमा त्यस्तो घटना हुन नै हुन्थेन। त्यहाँदेखि यो घटना कसरी भयो, कहाँबाट भयो, कसको कमजोरीले भयो भन्ने सन्दर्भमा अझै निष्पक्ष र न्यायिक छानबिनको आवश्यकता छ। त्यस कारणले हामीले सर्वोच्च अदालतका बालवाला न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग गठन गरेर त्यसबाट छानबिन होस् भनेका छौँ। त्यसपछि आउने रिपोर्टलाई हामीले स्वीकार्छौँ। तर यो अब प्रतिशोधपूर्ण प्रतिवेदन छ, यसलाई हामीले मात्रै होइन कि देशले नै स्वीकार्छ।
कतिपय भातृ संस्था कार्यकर्ता अहिले सडकमा गइसक्नु भएको छ, यो निरन्तर रहन्छ कि के हुन्छ?
यो स्वाभाविक हो, यो स्वतःस्फूर्त, यो त अब यत्रो घटना हो, स्वतःस्फूर्त प्रतिक्रिया भयो।
भनेपछि आन्दोलन आजैबाट सुरु भयो। हस्, धन्यवाद।
यो घटना हो, अब स्वतःस्फूर्त हुन्छ, मान्छेको विरोध छ, आक्रोश छ, त्यसलाई ठुलो कुरा के भन्ने।
पक्कै पनि नेकपा एमालेका।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।